तपाईँलाई थाहा छ ओपन हाउस डिजाइन र प्यासेज हाउस डिजाइन भनेको के हो? आज हामी घरका दुई मुख्य डिजाइनबारे छलफल गर्छौँ, ओपन हाउस डिजाइन र प्यासेज हाउस डिजाइन। सबैभन्दा पहिला नेपालमा चलिआएको पारम्परिक प्यासेज हाउस डिजाइनबारे छलफल गरौँ। यो डिजाइनमा कोठाहरू बन्द ठाउँहरू अथवा इन्क्लोज स्पेसमा हुन्छन् र सर्कुलेसनको लागि प्यासेज र कोरिडोरहरू बनाइएको हुन्छ। यो डिजाइनबाट हामीले अलि बढी प्राइभेसी एक्सपेक्ट गर्न सक्छौँ। प्यासेज हाउस डिजाइन त हामीले बुझ्यौँ, अब ओपन हाउस डिजाइन भनेको चाहिँ के हो त? ओपन हाउस डिजाइनमा खुल्ला ठाउँलाई प्राथमिकता दिएको हुन्छ। यो डिजाइनमा धेरै कोठाहरू जस्तै किचन, लिभिङ हल र डाइनिङ एरिया सबैलाई एउटा ठुलो ठाउँमा समावेश गरिएको हुन्छ। ओपन हाउस डिजाइन अहिले नेपालमा पनि चलिरहेका छन्। यसका विशेषताहरू पनि बुझौँ है। ओपन हाउस डिजाइनमा घरभित्र कम पर्खालहरू प्रयोग गरिएको हुन्छ, जसका कारणले घर निकै खुल्ला र आकर्षक देखिन्छ। यसै गरी ओपन हाउस डिजाइनमा विभिन्न कोठाहरू बिचको कनेक्टिभिटी पनि राम्रो हुन्छ। यस डिजाइनमा पर्खालको कम प्रयोगले गर्दा सूर्यको प्रकाश पनि राम्रोसँग फैलिएको हुन्छ। अब दुवै प्रकारका घरका डिजाइन त बुझ्यौँ, तपाईँलाई चाहिँ कुन घरको आवश्यकता छ त?